फुलको माला हो निराजाले चढाउने दिन त हाँस्यो होला, हाँस्यो होला हो निराजाले पापिनी एकछिन त काँचो कटर।
हे तिम्रा हरेको निरजले दुःखमा सर्न पाम त्यो दिन देख्न, हे त्यो दिन देख्न निरजले भन्दा नि मर्न पाम।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश तथा विदेशबाट हामीलाई हेरिरहनुहुने अनि सुनिरहनुहुने दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न आइपुगेँ म कमल अनि हामी सिङ्गो सारङ्गी संसार टिम। आदरणीय दर्शक महानुभावहरू, कहिले सुख कहिले दुःख अनि कहिले देशमा कहिले विदेशमा रहनुहुने हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कथा व्यथालाई समेटेर विभिन्न भाकाहरूमा नेपाली मौलिक लोकदोहोरीहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। र आज पनि हामी अत्यन्तै कुशल अनि बहुचर्चित लोकगायक अनि गायिकाहरूको साथमा छौँ। यहाँहरूले हाम्रो हाइलाइट हेरिसक्नु भएको छ र म ढिला नगरिकन आज कलाकारहरूको परिचयतर्फ लाग्दैछु। हुन त मैले परिचय दिइरहनु पर्दैन, उहाँहरू आफै सुपरिचित हुनुहुन्छ, तैपनि हाम्रो एउटा नियमलाई हामी निरन्तर अगाडि बढाउन चाहन्छौँ। आज पनि हामीसँग हुनुहुन्छ अत्यन्तै वरिष्ठ लोक तथा दोहोरी गायक राजु परियार, यहाँलाई हार्दिक स्वागत छ। यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति मोहन केसी हुनुहुन्छ प्युठानबाट, यहाँलाई पनि स्वागत छ। र यतापट्टि भारतीय सेनामा कार्यरत आदरणीय दाई जो अहिले भर्खरै मात्रै पदोन्नति भएर जमदारबाट सुबदार पदमा रहनुभएको छ, आदरणीय रामजी थापा दाई, यहाँलाई पनि हार्दिक स्वागत छ। र यतापट्टि मेरो आडमा सन्तोष परियार हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र पछाडिपट्टि हुनुहुन्छ रबिन गुरुङ हुनुहुन्छ, यसै गरी मनोज बुढा मगर र यतापट्टि मनिल थापा हुनुहुन्छ। यहाँहरूलाई सबैलाई हार्दिक स्वागत छ। पुरुष कलाकारपछि महिला कलाकारको परिचयतर्फ लाग्दैछु। पछिल्लो समयकी असाध्यै चर्चित लोकदोहोरी गायिका र त्योभन्दा अगाडि धेरै गीतभन्दा धेरै गीतहरू आदरणीय दिदी टिका पुन दिदीको आवाजमा रहेका छन्। हामीले धेरै गीतहरू सुन्दै आइरहेका छौँ। लोकगीत विशेष गरी अनि दोहोरी गीतहरूमा अत्यन्तै अब्बल गायिका हुनुहुन्छ। वास्तवमा दिदीलाई आज हामी सारङ्गी संसारमा उभ्याउन पाउँदा पनि हामीले आफूले आफैलाई भाग्यमानी ठानेका छौँ। यसै गरी हाम्रो राजु दाई आउँदा चाहिँ हामी एकदमै भाग्यमानी महसुस गर्छौँ। र आज यहाँहरूको दोहोरी सुनाउन एकदमै हतार पनि भइरहेको छ। टिका पुन दिदी हुनुहुन्छ सुर्खेतबाट, यहाँलाई हार्दिक स्वागत छ। र यसै गरी उहाँलाई भाकामा साथ दिनको निम्ति दिलमाया विके हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। र यता दिपिका बयम्बु मगर पाल्पाबाट, यसै गरी बागलुङबाट हुनुहुन्छ प्रेमा राणा मगर। र पछाडिपट्टि हुनुहुन्छ सपना रोका हुनुहुन्छ स्याङ्जाबाट। यसै गरी यता बिचमा बस्नुभएको छ विष्णु पन्त हुनुहुन्छ र यतापट्टि हुमा विक हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी गायक अनि गायिकाको परिचय सकेका छौँ। अब भने वाद्यवादकको परिचयतर्फ लाग्छौँ। आज पनि हामीलाई हार्मोनियममा रहेर साथ दिँदै हुनुहुन्छ गेम थापा मगर प्युठानबाट, यसै गरी बाँसुरीमा पूर्ण थापा मगर म्याग्दीबाट, मादलमा हुनुहुन्छ पिएन साइला हुनुहुन्छ सल्यानबाट, यसै गरी अर्को मादलमा हुनुहुन्छ महेन्द्र तिवारी सल्यानबाटै। लौ त दर्शक महानुभावहरू, हामी सम्पूर्ण वाद्यवादक कलाकारहरूको परिचयपछि अबको दोहोरी सुरु गर्ने बेला भएको छ र मैले भाका छनौट अनि दोहोरी प्रस्तुतिका लागि मैले यो माइक्रोफोन राजु परियार दाइलाई हस्तान्तरण गर्दछु।
आज भाका मेरो प्यारी बहिनी टिकासँग काँचो कटरा निरजाले मैजान छुराङ खोला रोका मटर। यो गीत आज पुरानो दिनहरूको याद दिलाउने, म सानो सानो हुँदाखेरि गाउने भाका पनि हो यो, त्यस कारण आज ठुलो भएपछि गाउन कस्तो हुँदो रहेछ।
भेटेपछि हो निराजाले मायालुसँग आयो मनमा, आयो मनमा हो निराजाले उमंगै उमंग। काँचो कटर, काँचो कटर हो निराजाले मै जान्छु खोला रोका मटर। भेटेपछि हो निराजाले मायालुसँग आयो मनमा, आयो मनमा हो निराजाले।
देखे आज हो निरजाले मन भछ परफुल काँचो कटरा काँचो कटरा निरजाले म जान्छु रामखोला रोक मोटर। कहिले भएन निरजाले हामीमा भोला। देखे आज निरजाले मन भछ परफुल काँचो कटरा काँचो कटरा निरजाले म जान्छु रामखोला रोक मोटर। काँचो कटरा निरजाले म जान्छु रामखोला रोक मोटर।
नदेखेमा हो निराजाले झन् माया लाउने, देखेपछि देखेपछि हो निराजाले उही दिनको याद आउने। काँचो कटर काँचो कटर हो निराजाले मै जान्छु राखोला रुख मटर। नदेखेमा हो निराजाले झन् माया लाउने, देखेपछि देखेपछि हो निराजाले उही दिनको याद आउने। काँचो कटर काँचो कटर हो निराजाले मै जान्छु राखोला रुख मोटर। काँचो कटर हो निराजाले मै जान्छु राखोला रुख मोटर।
हे झुटो कुरा हो निरजाले नभने भने तिम्रै मुहार तिम्रै मुहार निरजाले आँखैमा फनफनी काँचो कटरा काँचो कटरा निरजाले मै जान्छु रामखोला रोक मोटर। झुटो कुरा निरजाले नभने भने तिम्रै मुहार तिम्रै मुहार निरजाले आँखैमा फनफनी काँचो कटरा काँचो कटरा निरजाले मै जान्छु रामखोला रोक मोटर। काँचो कटरा निरजाले मै जान्छु रामखोला रोक मोटर।
अब मलाई हो निराजाले नघुमाउ आँखैमा, अर्कै बस्यो अर्कै बस्यो निराजाले मायाको काखैमा। काँचो कटर काँचो कटर हो निराजाले मै जान्छु राखोला रुख मटर। अब मलाई हो निराजाले नघुमाउ आँखैमा, अर्कै बस्यो अर्कै बस्यो निराजाले मायाको काखैमा।
मार्नै हो निराजाले सकिन काली मर्नी भए, मर्नी भए हो निराजाले मार्नी थे विषाली। काँचो कटर काँचो कटर हो निराजाले मै जान्छु रामखोला रुख मटर। माया मार्न हो निराजाले सकिन काली मर्नी भए, मर्नी भए हो निराजाले मार्नी थे विषाली। काँचो कटर काँचो कटर हो निराजाले मै जान्छु रामखोला रुख मटर। काँचो कटर हो निराजाले मै जान्छु रामखोला रुख मटर।
हे बुझ्नै गाह्रो निरजाले मायाको रेछ तिम्रै गीत, हे तिम्रै गीत हो निरजाले सुनेर दिन बिछ। काँचो कटरा काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मोटर। बुझ्नै गाह्रो निरमाया मायाको रेछ तिम्रै गीत, तिम्रै गीत हो निरजाले सुनेर दिन बिछ। काँचो कटरा काँचो कटरा निरजाले म जान्छु रामखोला रोक मोटर। काँचो कटरा निरजाले म जान्छु रामखोला रोक मोटर।
ध्यान दिएर हो निराजाले सुन है नानी कुनै गीत, कुनै गीत हो निराजाले छन् हाम्रै कहानी। काँचो कटर काँचो कटर हो निराजाले मै जान्छु रामखोला रुख मटर। ध्यान दिएर हो निराजाले सुन है नानी कुनै गीत, कुनै गीत हो निराजाले छन् हाम्रै कहानी। काँचो कटर काँचो कटर हो निराजाले मै जान्छु रामखोला रुख मटर। काँचो कटर हो निराजाले मै जान्छु रामखोला रुख मटर।
हे त्यसैले त हो निरजाले म यति रुँदैन दिलमा भएको, हे दिलमा भएको हो निरजाले कर्ममा हुँदैन। काँचो कटरा काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मोटर। त्यसैले त हो निरजाले म यति रुँदैन दिलमा भएको, दिलमा भएको हो निरजाले कर्ममा हुँदैन। काँचो कटरा काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मोटर। काँचो कटरा हो निरजाले म जान्छु रामखोला रोक मोटर।
नभए नि हो निराजाले मायालु कर्ममा बाँच्दो रहेछ, बाँच्दो रहेछ हो निराजाले पिरती धर्ममा। काँचो कटर, काँचो कटर हो निराजाले, म जान्छु राखोला रुख मटर। नभए नि हो निराजाले मायालु कर्ममा बाँच्दो रहेछ, बाँच्दो रहेछ हो निराजाले पिरती धर्ममा। काँचो कटर, काँचो कटर हो निराजाले, म जान्छु राखोला रुख मोटर। काँचो कटर हो निराजाले, म जान्छु राखोला रुख मोटर।
हे दिन दिन हो निरजले मन लाउँछ भेट्नलाई, सकिएन सकिएन हो निरजले लेखेको मेट्नलाई। काँचो कटरा, काँचो कटरा हो निरजले, म जान्छु रामखोला रुख मोटर। दिन दिन हो निरजले मन लाउँछ भेट्नलाई, सकिएन सकिएन हो निरजले लेखेको मेट्नलाई। काँचो कटरा, काँचो कटरा हो निरजले, मै जान्छु रामखोला रुख मोटर। काँचो कटरा हो निरजले, मै जान्छु रामखोला रुख मोटर।
तिम्रो भाग्य हो निराजाले लेखियो सुनैले, मेरो भाग्य, मेरो भाग्य हो निराजाले रे नन कुनैले। काँचो कटर, काँचो कटर हो निराजाले, म जान्छु राखोला रुख मटर। तिम्रो भाग्य हो निराजाले लेखियो सुनैले, मेरो भाग्य, मेरो भाग्य हो निराजाले रे नन कुनैले। काँचो कटर, काँचो कटर हो निराजाले, मै जान्छु राखोला रुख मटर। काँचो कटर हो निराजाले, मै जान्छु राखोला रुख मटर।
हे तिम्रै पिरले हो निरजले, पागल झै भछु नि, सोच राजु, सोच राजु हो निरजले, अझै नि म छु नि। काँचो कटरा, काँचो कटरा हो निरजले, म जान्छु रामखोला रुख मोटर। तिम्रै पिरले हो निरजले, पागल झै भछु नि, सोच राजु, सोच राजु हो निरजले, तिम्रो त म छु नि। काँचो कटरा, काँचो कटरा हो निरजले, मै जान्छु रामखोला रुख मोटर। काँचो कटरा हो निरजले, मै जान्छु रामखोला रुख मोटर।
कुनै दिन त हो निराजाले कमलको फुल भयो, आज तिमी हो निराजाले अर्कैको कुल भयो। काँचो कटर, काँचो कटर हो निराजाले, मै जान्छु रामखोला रुख मोटर। कुनै दिन त निराजाले कमलको फुल भयो। आज तिमी हो निराजाले अर्कैको फुल भयो। काँचो कटर, काँचो कटर निराजाले मै जान्छु रामखोला रुख मोटर। काँचो कटर निराजाले मै जान्छु रामखोला रुख मोटर।
हे तिमी बाहेक हो निरजले अरूलाई चिन्दिन, तिम्रै पूजा, ए तिम्रै पूजा हो निरजले गर्छु म दिनदिन। काँचो कटरा, काँचो कटरा हो निरजले, म जान्छु रामखोला रुख मोटर। तिमी बाहेक निरजले अरूलाई चिन्दिन, तिम्रै मात्रै, तिम्रै पूजा निरजले गर्छु म दिनदिन। काँचो कटरा, काँचो कटरा हो निरजले, म जान्छु रामखोला रुख मोटर। काँचो कटरा हो निरजले, म जान्छु रामखोला रुख मोटर।
पूजा गर्ने हो निराजाले दिन आउँछ सानो, बिन्ती गर्छु, बिन्ती गर्छु निराजाले मलाई नजानु। काँचो कटर, काँचो कटर निराजाले मै जान्छु रामखोला रुख मोटर। पूजा गर्ने हो निराजाले दिन आउँछ सानो, बिन्ती गर्छु, बिन्ती गर्छु निराजाले मलाई नजानु। काँचो कटर, काँचो कटर निराजाले मै जान्छु रामखोला रुख मोटर। काँचो कटर निराजाले मै जान्छु रामखोला रुख मोटर।
हे मेरै भनी हो निरजले, केही गन्तीलाई त फुलको माला, ए फुलको माला हो निरजले, चढाउन पाए त काँचो कटरा, काँचो कटरा हो निरजले, म जान्छु रामखोला रुख मोटर। मेरै भनी हो निरजले, केही गन्तीलाई त फुलको माला, फुलको माला हो निरजले, चढाउन पाए त काँचो कटरा, काँचो कटरा हो निरजले, म जान्छु रामखोला रुख मोटर। काँचो कटरा हो निरजले, म जान्छु रामखोला रुख मोटर।
फुलको माला हो निराजाले चढाउने दिन त हाँस्यो होला, हाँस्यो होला हो निराजाले पापिनी एकछिन त। काँचो कटर, काँचो कटर निराजाले मै जान्छु रामखोला रुख मोटर। फुलको माला निराजाले चढाउने दिन त हाँस्यो होला,
निरजले भर छु सानो, तिमीले परै हो निरजले ठाने त के जानु। काँचो कटरा काँचो कटरा निरजले म जान्छु रामखोला रोक मोटर। तिम्रै माया निरजले भर छु सानो, तिमीले परै हो निरजले ठाने त के जानु। काँचो कटरा काँचो कटरा निरजले मै जान्छु रामखोला रोक मोटर। काँचो कटरा निरजले मै जान्छु रामखोला रोक मोटर।
हुँदा राजु नि राजाले खरानी खरानी भन्छौ होला, भन्छौ होला ओ नि राजाले के लानु छ रानी। काँचो कटर काँचो कटर नि राजाले मै जान्छु रामखोला रोक मटर। हुँदा राजु नि राजाले खरानी खरानी भन्छौ होला, भन्छौ होला नि राजाले के लानु छ रानी। काँचो कटर काँचो कटर नि राजाले मै जान्छु रामखोला रोक मोटर। ए काँचो कटर नि राजाले मै जान्छु रामखोला रोक मोटर।
हे तिम्रा हरेक निरजले दुःखमा सर्न पाम त्यो दिन देख्न, हे त्यो दिन देख्न निरजले भन्दा नि मर्न पाम। रोक मोटर काँचो कटरा निरजले मै जान्छु रामखोला रोक मोटर। तिम्रै हरेक निरजले दुःखमा सर्न पाम त्यो दिन देख्न, त्यो दिन देख्न निरजले भन्दा नि मर्न पाम। काँचो कटरा काँचो कटरा निरजले मै जान्छु रामखोला रोक मोटर। काँचो कटरा निरजले मै जान्छु रामखोला रोक मोटर।
तिमी मरे हो नि राजाले संसारै रुनी, मै मरे त हो नि राजाले कोरोलन खै कुनी। काँचो कटर काँचो कटर नि राजाले मै जान्छु रामखोला रोक मोटर। तिमी मरे हो नि राजाले संसारै रुनी, मै मरे त निराजाले कोरोलान खै कुनी। काँचो कटर काँचो कटर निराजाले मै जान्छु रामखोला रोक मोटर। काँचो कटर निराजाले
नाच्नी कति छ र, कति छ र निराजाले धरतीमा नाच्नी। काँचो कटर काँचो कटर निराजाले मै जान्छु रामखोला रोक मोटर। छोडिदेऊ कुरा निराजाले मर्नी र बाँच्नी कति छ र, कति छ र निराजाले धरतीमा नाच्नी। काँचो कटर काँचो कटर निराजाले मै जान्छु रामखोला रोक मोटर। काँचो कटर निराजाले मै जान्छु रामखोला रोक मोटर।
हे अजम्बरी हो निरजले काँच र फुल बाचुन्जेली, हे बाचुन्जेली हो निरजले टिकालाई नभुल काँचो कटर, काँचो कटर हो निरजले मै जान्छु रामखोला रुख मोटर। अजम्बरी हो निरजले काँच र फुल बाचुन्जेली, बाचुन्जेली हो निरजले टिकालाई नभुल काँचो कटर, काँचो कटर हो निरजले मै जान्छु रामखोला रुख मोटर। काँचो कटर हो निरजले मै जान्छु रामखोला रुख मोटर।
रहेछौ टिका निराजाले यतिकै कर लाउने भेट हुँदा, भेट हुँदा निराजाले बोल्न नि डर लाउने। काँचो कटर काँचो कटर निराजाले मै जान्छु रामखोला रोक मोटर। रहेछौ टिका निराजाले यतिकै कर लाउने भेट हुँदा, भेट हुँदा निराजाले बोल्न नि डर लाउने। काँचो कटर काँचो कटर निराजाले मै जान्छु रामखोला रोक मोटर। ए काँचो कटर निराजाले मै जान्छु रामखोला रोक मोटर।
हे अतीत सम्झे हो निरजले भित्रै मन खाँदा राजु भन्छु, राजु भन्छु हो निरजले मर्दा नि सास जाँदा काँचो कटर, काँचो कटर हो निरजले म जान्छु रामखोला रुख मोटर। अतीत सम्झे हो निरजले भित्रै मन खाँदा राजु भन्छु, राजु भन्छु हो निरजले मर्दा नि सास जाँदा काँचो कटर, काँचो कटर हो निरजले म जान्छु रामखोला रुख मोटर। काँचो कटर हो निरजले म जान्छु रामखोला रुख मोटर।
बरु अर्को निराजाले कोही राजु थपे यति साह्रै, यति साह्रै हो निराजाले मेरो नाम नजपे। काँचो कटर काँचो कटर
मै जान्छु रामखोला रोक मोटर। बरु अर्को निरजाले कोही राजु थपे यति साह्रै, यति साह्रै निरजाले मेरो नाम नजपे। काँचो कटर,
काँचो कटरा
मै जान्छु रामखोला। काँचो कटर निरजाले मै जान्छु रामखोला रोक मोटर।
काँचो कटरा मै जान्छु रामखोला रोक मोटर।
हे काँचो कटर निरजाले मै जान्छु रामखोला रोक मोटर।
Thank you,
हजुर, सक्छौ भने कोही राजु थपे, होइन दाइ? यस्तै यस्तै छ नि त, जे होस्। सक्छौ भने कोही राजु थपे, यति साह्रै मेरो नाम नजपे भन्दै हुनुहुन्थ्यो आदरणीय राजु परियार दाई, जसको दोहोरी सुन्दा सुन्दै यो समय बितेको पत्तै भएन। दर्शक महानुभावहरूलाई पनि आजको दोहोरी असाध्यै मिठो लाग्यो होला। मलाई चाहिँ एकदमै म आनन्द मानेर कता कति एकदमै निद्रै लाग्ला जस्तो भएको थियो मलाई चाहिँ, होइन? अब आनन्द मानेर के त्यो गीतमा डुबिरहेको थिएँ म। र आज दिदीलाई कस्तो लाग्यो? सारङ्गी संसारमा पहिलोचोटि आउनु भएको छ। वास्तवमा हाम्रो राजु दाई त बेला बेला आउनुहुन्छ, हजुर भने चाहिँ आज पहिलोचोटि सारङ्गी संसारको ढोका उगारिएको छ दिदीको लागि, होइन? अब आइराख्ने वातावरण बनोस् भन्ने हाम्रो चाहना छ। आज कस्तो अनुभूति गर्नुभयो?
हजुर धन्यवाद भाइ। अब यो पहिलोचोटि दाइसँग त सहकार्य चाहिँ दोहोरीमा धेरै पटक भइसकेको छ।
हजुर हजुर।
सारङ्गी संसारमा यसरी दाइसँग जोडिन पाउँदा साँच्चै म त असाध्यै आफैलाई भाग्यमानी ठान्छु। दाइ हृदयदेखि जहिले पनि सम्मान छ है। तपाईँ एउटा मेरो प्रेरणाको स्रोत पनि हो है, म तपाईँको फ्यान पनि हो पहिल्यैदेखि। आज झन् यसरी सारङ्गी संसारमा गाउन पाउँदा अब कमल भाइलाई विशेष त धन्यवाद दिन चाहन्छु। पहिल्यैदेखि पनि बोलाउनु भएको थियो, अलिकति टाइम भएन, त्यसको लागि एकदमै माफी चाहन्छु। मलाई पनि आउने इच्छा त एकदमै हो, तर मैले नि भनेको थिएँ दाइलाई, के अरे राजु दाइलाई मैसँग पार्दिनँ है भाइ भनेर। किनकि दाइसँग गाउँदा छुट्टै आफूलाई सिकेको जस्तो मलाई अनुभव हुन्छ। म सिक्दैछु है, म त्यति दोहोरी दाइ जस्तै त गाउन जान्दिनँ पनि, र त्यसै होइन साँच्चीकै भन्नुपर्दा मैले त सिकेको मात्र हो, एउटा दाइबाट एउटा कुनै ज्ञानहरू सिक्न पाउँदा आफैलाई साँच्ची नै म चाहिँ एकदमै खुसी हुन्छु, भाग्यमानी ठानेकी छु।
पक्कै पनि लाखौँ लाख दर्शक महानुभावहरूले हाम्रो राजु दाई र टिका पुन दिदीको दोहोरी हेर्नु भएको छ, उत्तिकै मन पनि पराउनुहुन्छ। हामीले त्यही लोभले हाम्रो सारङ्गी संसारमा पनि यहाँहरूले गाइदिनु भएपछि अलिक धेरै दर्शकहरूले माया गर्नुहुन्छ कि भन्ने लोभले वास्तवमा आज यो जोडी मिलाएका हौँ, होइन? र आज राजु दाई पनि ठ्याक्कै आउनुभयो, एउटा जोडी पनि मिल्यो। आज कस्तो लाग्यो दाई आज टिका दिदीसँग यहाँ चाहिँ गाउँदाखेरि?
धन्यवाद भाइ। आज हामी दुवैजना भाइको लोभमा परियो होइन, मलाई एकदम खुसी लाग्यो, लाग्छ पनि, किनकि सायद मलाई यस्तो लाग्छ मेरो ग्रह मेरो नक्षत्र सबैसँग मिल्छ होला होइन। मैले सबैलाई समान रूपमा सम्मान गर्ने गर्छु, किनकि बहिनीले जुन दर्जामा मलाई दिनुभयो, जुन रूपमा मलाई हेर्नु भएको छ, सायद त्यो दर्जा मैले अझै प्राप्त गरिसकेको अवस्था होइन होला, किनकि म तपाईँलाई साथीकै रूपमा देखिरहेको छु, एकदम मेरै पिँढीमा
गाउँदा मात्रै हो दाइ, होइन भने कलाले त तपाईँ धेरै अगाडि हुनुहुन्छ।
होइन। म सानो सानोदेखिको दाइको फ्यान हो भन्ने बित्तिकै म कति बुढो भएछु भन्ने कुरा नि हुन्छ होइन।
होइन पहिल्यैदेखि भने नास होइन,
होइन, जे होस्, म बहिनीको यो गायकीपन, तपाईँको मिलानसारपन अनि तपाईँको यो सङ्गीतप्रतिको मोह, एक किसिमको लोभ होइन, सङ्गीतको लोभ देखेर म एकदम हर्षित छु। र म त्यति उ त होइन, म बहिनीको समकालीन भन्न रुचाउँछु होइन हर कुरामा। त्यस कारणले पनि म त्यति साह्रो माथि राखिदिनु भयो भने म जाने ठाउँ हुन्न बहिनी, मैले साथी पाउँदिनँ।
जानुपर्छ दाइ, धेरै छ बाटो।
जे होस्, म सबै बहिनीहरूलाई फेरि एकचोटि सबैलाई बधाई तथा शुभकामना भन्न चाहन्छु, किनकि पछाडिपट्टि तपाईँको ठ्याक्कै पछाडिपट्टि विष्णु पन्त बहिनी आफै साहित्यकार पनि हुनुहुन्छ, साहित्य विधामा पनि हुनुहुन्छ। त्यस कारणले आज उहाँको पनि तपाईँसँग भेट्ने जमर्को गर्नुभएको हुनाले मैले ल्याइदिएको छु। मेरो एकदम प्यारो साथी हुनुहुन्छ उहाँ होइन। सबैलाई उत्तिकै मेरो सम्मान दिन चाहन्छु। यता बस्ने हाम्रो म्युजिसियन साथीहरू त झन् म कुरै नगरौँ, मसँग जहिले पनि हामी विगतदेखि नै हामी सँगै छौँ।
यति भन्दै सारङ्गीको संसारको यो तारहरू, सारङ्गीका तारहरू जहिले पनि झङ्कारमय भइरहन्, यही मेरो शुभकामना।
आज राजु दाई भएकै मौकामा वास्तवमा हाम्रो रामजी दाई जो भारतीय सेनामा कार्यरत हुनुहुन्छ र अहिले भर्खरै मात्रै जमदार पदबाट पनि अलिकति पदोन्नति भएर होइन सुबदार तहमा हुनुहुन्छ, पदमा हुनुहुन्छ। त्यो अब त्यहाँको ऱ्याङ्क चाहिँ मलाई त्यति सबै थाहा पनि हुन्न, दाइले आफ्नो बारेमा भन्नुहुनेछ। र वास्तवमा उहाँ इन्डियन आर्मीमा हुँदा पनि सङ्गीत क्षेत्रमै त्यहाँको ब्यान्डमा आबद्ध भएर विश्वका धेरै देशहरू घुम्नु भएको छ र सारङ्गी संसारलाई हाम्रो सुरुवाती दिनदेखि नै एकदमै मन पराउनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ र हामीलाई कहिलेकाहीँ दुःख पऱ्यो भने भाइ कहाँनिर समस्या पऱ्यो हामीलाई सम्झाउनुहोस् है भनेर एकदम एउटा बोलीले पनि हामीलाई आधार दिनुहुन्छ र विगतमा पनि हामीलाई साथ सपोर्ट गर्नुभएको छ। आज भने उहाँको एउटा रहर पनि थियो, भाइ म राजु परियारकै आडमा बसेर मैले उहाँसँग चाहिँ गीत गाउने रहर छ भन्नुभएको थियो। आज साँच्चीकै दाईको एउटा रहर पनि पुग्यो कि जस्तो मलाई लागेको छ। र उहाँ अझै भन्नुपर्दा सागर बोहरा जो अहिले हामी माझ हुनुहुन्न, उहाँको एकदमै घनिष्ठ मित्र पनि हुनुहुन्छ र आज हामीले पहिला उहाँलाई हाम्रो राजु परियार दाईको हातबाट हामीले बनाएको जुन हामी सारङ्गी संसार अलिकति यो सारङ्गीसँग अत्यन्तै नजिक छौँ, हामी सारङ्गी आफै बनाउँछौँ र म अलिअलि बजाउँछु पनि र नेपाली लोकगीत सङ्गीतहरूलाई माया गर्छु, अलिअलि तिनै भाकाहरू रेट्दै रेट्दै यहाँसम्म आइपुगेको छु। र आज भने हामीले राजु परियार दाईको हातबाट हाम्रो आदरणीय व्यक्तित्व रामजी थापा दाईले यो सारङ्गी हस्तान्तरण गर्ने कार्यक्रम छ। उहाँले मनदेखि नै हाम्रो सारङ्गी संसारलाई विगतमा धेरै साथ सपोर्ट गर्नुभएको छ। यो स्टुडियो बनाउने बेलामा पनि उहाँको केही साथ सपोर्ट रहेको छ र आज यही स्टुडियोमा आज हाम्रो रामजी दाई आइराख्दा हामीले सारङ्गी संसारको तर्फबाट एउटा चिन्ह स्वरूप, मायाको चिन्ह स्वरूप यो सारङ्गी हस्तान्तरण गर्दैछौँ, स्वीकार्नुहोला।
र दर्शकवृन्द, यो सारङ्गी संसारले जुन सारङ्गीको चिन्ह दियो, जस्तो मेरो पनि सम्झना यही हो भन्न चाहन्छु होइन। अझ राम्रोसँग मैले परिचय गराउनु पर्दा आज म धेरै हर्षित छु, किनकि मेरो पहिलो सर्जक मैले मेरो जिन्दगीको 2056 साल जेठ महिनाको कुरा हो यो। एरियामा रेकर्डिङ स्टुडियोमा आदरणीय नारायण दाईको साथमा गएको थिएँ। किसिमकोटमा चरी नाचेको कसलाई होला मायालु तिमीले, 16 वर्षे जवान साँचेको, यो गीत सागर बोराको मात्रै भन्ठाने थिएँ मैले, तर उहाँको मुखारबिन्दुबाट मैले सुने यो गीत सागर बोरा र म सँगै साथी हौँ, हामी सँगै बसेर बनाएका थियौँ भनेर भन्नुभयो। त्यस कारणले सागर बोराजी अहिले स्वर्गमा हुनुहुन्छ, उहाँको आत्माले शान्ति पाओस्। मेरो पहिलो सर्जक सागर बोराजी हुनुहुन्छ। मेरो जिन्दगी जीवनकालमा कसैको हिस्ट्री जोडियो भने सागर बोराको नाम छोड्थिनँ। आजको मितिबाट उहाँहरू दुवैजनाको रहेछ मलाई थाहा थिएन, मलाई माफ गर्नुहोला। आजको नामबाट उहाँको नाम पनि किसिमकोटमा चरी नाचेकोसँग सम्बन्धित छ भन्ने मैले जानकारी पाएँ। खुसी लाग्यो तपाईँलाई देखेर।
र आज राजु परियार दाईसँग भेट भएपछि र सारङ्गी संसारको यो नयाँ स्टुडियोमा आएपछि रामजी दाई कस्तो लागेको छ, आफ्नो केही विगतहरू अनि वर्तमान कसरी बिताउँदै हुनुहुन्छ, यो सबै कुरा छोटो आफ्नो भाषामा राखिदिनु होला।
धन्यवाद। पहिला त म यो सारङ्गी संसारका सम्पूर्ण टिमहरूलाई म हृदयदेखि म धेरैभन्दा धेरै चाहिँ धन्यवाद दिन चाहन्छु, जो कि हजुरहरूले मलाई चाहिँ यहाँ सम्झिनु भयो। सबभन्दा पहिला त मेरो आज यो सारङ्गी संसारमा दोस्रो बार हो। पहिला पनि आएको थिएँ म, पिछल्लो साल यसै समयमा आएको थिएँ म। उसको बाद फेरि अहिले फेरि म अहिले त यो लकडाउनले गर्दाखेरि अलि लामो समयमा यो लगभग एक सालमै आएँ म बिदा पनि। हेर्नुहोस्, अहिले म भारतीय सेनामा म मेरो पल्टन जम्मू कश्मीरमा छ। और म खुसी यो छु कि म 2046 सालबाट मैले यही साङ्गीतिक क्षेत्रबाट मैले चाहिँ दोहोरी गाउन थालेको म सागर बोरासित, उनीसँग मैले गाउँथेँ। उनी चाहिँ सागर बोरालाई यहाँ राजु भाइ भन्नुपर्छ कि भाइ, हजुर भाइले चाहिँ राम्रोसँग चाहिँ एकदमै चिन्नुहुन्छ होइन। सागर बोराले मैले चाहिँ धेरै गीतहरू, उसको बाद युवराज आचार्यलाई चाहिँ हजुरहरूले चिन्नुपर्ने, उहाँले हाम्रो चाहिँ धेरै दोहोरी गाइयो। मेरो चाहिँ यो सारङ्गी भनेको मैले चाहिँ आज 24 सालमा मैले जति कमाएको थिइनँ अन्त त्योभन्दा ठुलो दौलत हो यो। अझै पनि म अगाडि बढेर यही सारङ्गी संसारमा हजुरहरूको फेरि भेट्न पाइयोस् भन्ने मेरो चाहिँ शुभकामना छ। आज म राजु भाइहरूलाई हजुरहरूलाई चाहिँ भेट्न पाउँदा म धेरै नै म आभारी छु। भन्दा भन्दै म यसबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
लौ त दर्शक महानुभावहरू, आदरणीय रामजी थापा दाईले आफ्नो सम्पूर्ण कुराहरू यहाँ राख्नुभएको छ, सबै कुरा सुन्नु पनि भयो, उहाँको बारेमा धेरै कुराहरू थाहा पनि पाउनुभयो होला। एउटा सङ्गीतलाई माया गर्ने मान्छेलाई हामीले आज सारङ्गी संसारमा पाउँदा एकदमै हामी खुसी भएका छौँ, हर्षित भएका छौँ र आफ्नो अमूल्य समय प्रदान गराउने समस्त कलाकारहरूलाई विशेष धन्यवाद। यतिन्जेलसम्म क्यामेरामा रहेर साथ दिने पदम लुवागुन र ताराकान्त विश्वकर्मालाई पनि विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार।